आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ प्रकाश सापकोटाको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँलाई निकै नै रमणीय ठाउँ बागलुङ जिल्लाको गलकोट नगरपालिकामा रहेको घोडाबाँधे भन्ने डाँडामा हामी यति बेला छौँ र यहाँबाट म्याग्दी, बागलुङ र पर्वत लगायतका अन्य जिल्लाहरूको विभिन्न स्थानहरू सजिलैसँग देख्न सकिन्छ। र यो डाँडामा निकै राम्रो टावर बनेको छ। यो विक्रम सम्वत 2068 सालमा स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइरालाले यो टावरको उद्घाटन गर्नुभएको भनेर पनि यहाँ लेखेको पाइन्छ। र निकै राम्रो ठाउँ छ, निकै डाँडा काँडाहरू देखिन्छ यहाँबाट। त्यस्तै गरेर हामीले चर्चित गीत सुनेका छौँ घुम्टे पारी गाँजा भनेर। यहाँ दुईवटा धुरीहरू रहेका छन्। घुम्टेको धुरी वारी छ भने पारिपट्टि गाँजाको धुरी देखिराखेको छ। निकै रमाइलो ठाउँ छ र यो ठाउँ बागलुङ जिल्लाको घोडाबाँधे हो। निकै रमाइलो ठाउँ, निकै सुन्दर ठाउँ। गलकोटको हटिया पनि यहाँबाट देख्न सकिन्छ। र आज अलिकति बादल लागिराखेको छ। विभिन्न हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन पनि यहाँबाट गर्न सकिन्थ्यो, तर यहाँ बादलले छेकेको छ। भ्यू टावर
यहाँबाट त अग्लो देखिँदैछ।
अहिले बागलुङको घोडाबाँधे भन्दा अलि यतापट्टि रहेको यो भ्यू टावरबाट देखिने विभिन्न किसिमका दृश्यहरू यहाँ देखाइराखेका छौँ। विक्रम सम्वत 2068 सालमा नेपालका भूतपूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले उद्घाटन गर्नुभएको यो टावर बागलुङको बिउको घोडाबाँधे भन्दा अलि यता रहेको छ र यहाँबाट विभिन्न बागलुङ लगायत बागलुङका छिमेकी जिल्लाहरूको विभिन्न ठाउँहरू यहाँबाट सजिलै देख्न सकिन्छ। निकै राम्रो ठाउँ डाँडा र डाँडामा र बादल मुनि घुम्टेको धुरी रहेको छ। त्यस्तै गरेर धेरै चर्चित धुरी गाँजा घुम्टे पारी गाँजा देखिएको छ भने यसको ठिक पारिपट्टि घुम्टेको धुरी रहेको छ। प्रकाश सापकोटाको युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नजिकैको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँलाई बागलुङ जिल्लाको पश्चिम भेगमा रहेको गलकोट नगरपालिका र गलकोट नगरपालिकाको वार्ड नम्बर 6 हटिया बजार देखाइराखेका छौँ। निकै राम्रा राम्रा डाँडा काँडाहरू छन् वरिपरि, रमाइलो ठाउँ, खेतको फाँट छ र बीचबीचमा निकै राम्रा राम्रा घरहरू बनेका छन् यो ठाउँमा। निकै रमाइला रमाइला ठाउँहरू देख्न पाइन्छ यो ठाउँबाट। यदि तपाईँ पनि यो ठाउँमा आउनुभएको छैन भने एकपटक आएर घुमिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।